यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रजातन्त्रको सुदृढीकरण र जनसमुदायमा लोकतान्त्रिक चेतनाको विकासमा रेडियोले महत्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकोराबको 25औं स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, मानवाधिकार, विधिको शासन र सामाजिक रूपान्तरणमा नेपालका सामुदायिक रेडियोहरूले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भाषिक र सांस्कृतिक विविधताको संरक्षण र सम्वर्धनमा सामुदायिक रेडियोको पहल कदमी स्मरणीय रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले संचार माध्यमको व्यावसायिक र संस्थागत विकास गर्दै सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँचमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा कांग्रेस महामन्त्री गगन थापाले सरकारले युवा पुस्तामा आएको आशाको संचार गर्ने समयको महत्वलाई बुझ्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आन्तरिक राजस्व कार्यालय, त्यसैगरी राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागहरूलाई संयुक्त रूपमा बजार अनुगमनलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजित छलफलमा प्रधानमन्त्री प्रचण्डले संयुक्त रूपमा बजार अनुगमन नगर्दासम्म परिणाम प्रभावकारी आउन नसक्ने बताउनुभयो। उहाँले अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त रूपमा टोली परिचालन गर्न समेत निर्देशन दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले सम्मानजनक ढंगबाट सरकारमा सहभागी हुने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालय बबरमहलमा हिजो बसेको पार्टी केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै नेता शरदसिंह भण्डारीले गठबन्धनका नेताहरूसँग छलफल गर्नका लागि पार्टी अध्यक्ष महन्त ठाकुरलाई जिम्मेवारी दिइएको बताउनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनमा लोसपा नेपाल सहभागी हुने र बारा 2मा उम्मेद्वारका विषयमा पछि टुंगो लगाउने उहाँले बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको हिजो बसेको बैठकले सिंहदरबार स्थित पुरानो संसद भवन नभत्काउन निर्देशन दिएको छ। बैठकले कला संस्कृतिसहित इतिहास बोकेका पुराना भवनको निर्माणाधीन नयाँ भवनले प्रतिनिधित्व गर्न नसक्ने उल्लेख गर्नुहुँदै पुरानो भवन नभत्काउन निर्देशन दिएको समितिका सभापति माया प्रसाद शर्माले बताउनुभयो। एमाले महासचिव शंकर पोखरेलले अहिलेको 10 दलीय सत्ता गठबन्धन भत्काउने एमालेको कुनै योजना नरहेको बताउनु भएको छ। प्रेस चौतारी दाङले हिजो घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा महासचिव पोखरेलले सरकार बनाउने र भत्काउनेमा मात्रै ध्यान जाँदा अस्थिरता र अराजकता मौलाएको बताउनुभयो। उहाँले एमाले तत्काल गठबन्धन भत्काउन नलाग्नेतिर स्पष्ट पार्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले महाराजगंज स्थित त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा स्वास्थ्य परीक्षण गराउनु भएको छ। राष्ट्रपति पौडेलको डाक्टर नीरज बम सहितको चिकित्सकको टोलीले स्वास्थ्य परीक्षण गरेको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर दिनेश काफ्लेले जानकारी दिनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले नेपाललाई कति नेपाली सेना चाहिन्छ भन्ने कुरा सरकारले निर्धारण गर्ने बताउनु भएको छ। नेपाली सेना भूपू सम्मेलन 2079 को हिजो पश्चिम पृतना पोखरामा उद्घाटन गर्नुहुँदै उहाँले नेपाली सेनाका बारे अनर्गल र झुटा प्रचार हुने गरेको बताउनुहुँदै आफ्नो कार्य र जिम्मेवारी पूरा गर्न नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा सरकारले निर्धारण गर्ने बताउनुभयो। प्रधान सेनापति शर्माले नेपाली सेनाले संविधानले तोकेको जिम्मेवारी प्रभावकारी तवरले निर्वाह गर्दै आएको पनि स्पष्ट पार्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्वाग्रह राखेर मन्त्रालयले कसैको पनि सरुवा नगर्ने स्पष्ट पार्नु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पाँचौं विभागीय अधिवेशनलाई हिजो उद्घाटन गर्नुहुँदै उहाँले निजामती प्रशासनभित्र देखिएको बेतिथीलाई सरकारले सुधार गर्ने बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले रूपन्देहीको मर्चवारी गाउँपालिकाका तत्कालीन अध्यक्ष केशव नन्द बनिया विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले हिजो 91,86,000 रूपियाँ सम्पत्तिको स्रोत नखुलेको ठहर गर्दै उहाँ विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। रेडियो नेपालकी पूर्व समाचार सम्पादक एवं समाचार वाचिका कृष्णा ताम्राकारको 86 वर्षको उमेरमा निधन भएको छ। उहाँको गैराती काठमाडौँमा उपचारका क्रममा निधन भएको परिवारले जनाएको छ। र इस्लाम धर्मावलम्बीहरूको पर्व रमजान आजदेखि शुरू भएको छ। एक महिनासम्म चल्ने पर्वमा मुसलमान समुदाय दिनमा निराहार बस्ने गर्दछन्। रमजान महिनामा मुसलमान समुदायको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको मानिन्छ। यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास सो समुदायले गर्दै आएको छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यो पर्वमा मुसलमान समुदायले रोजा बस्नुपर्छ भन्ने विषयलाई महत्वपूर्ण रूपमा अवलम्बन गर्दै आएका छन्। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।